Everyone, welcome back to my channel. This is your friend or a friend to be Anjana Regmi, and today I'll be unboxing मेरो नयाँ हेडसेट। मैले हेडसेट जिबीबाट मगाएको हो। जिबी देख्नुभएको छ होला, जिबी नेपाल भन्ने एप छ, त्यहाँ मैले मगाएको थिएँ। अलिकति डिस्काउन्ट अन एन्ड अल थियो। यो हेडसेट हो मैले मगाएको, यो हेडसेट मगाएको। So let's open it. यति हो बक्सिङ चाहिँ, यति नै छ, यति मात्र छ। यहाँ फेरि ऊ वाला number, sorry. So let's open it है त। मैले खास केही कैँची सैँची पनि लिएर बसिनँ, टेप नै त हो भनेर। I hope खोल्न सकोस्। मान्छेले वान साइड मात्र खोल्छन्, म चाहिँ टु साइड्सदेखि नै टेप निकालिदिन्छु, because पुरै खोलौँ न, के नै छ र। डस्टबिन। थाहा थियो यो उल्टो नै होला भनेर। अर्को साइडबाट रहेछ। सरी। ल, this is the box रहेछ। अनि यहाँ रहेछ। सो यो अब रित्तो छ, यसको काम छैन। यसलाई अहिले पछि फाल्छु, don't worry. यसको काम छ, यसलाई त म गर्नुपर्छ, रमाइलो हुन्छ नि त। अब म खोल्छु ल। प्लास्टिकभित्र रहेछ। This is how it looks बाहिरबाट। So let's open it. एउटा सानो ब्याग चाहिँ, केही कार्डहरू छैन यहाँ। ए ओके, यहीँभित्र रहेछ सानो बुक। यसले वारेन्टी कार्ड, वारेन्टी थियो छनलाई, तर वारेन्टी कार्ड चाहिँ स्क्यान गरेर लिन मिल्छ भनेको छ। यहीँदेखि स्क्यान गऱ्यो भने आउँछ भनेको छ। यहाँ के के छ, एउटा केबल छ which is चार्जिङको लागि होला, सी टाइप। अनि ज्याक नि छ, दुईतिर यसरी कनेक्ट गर्ने। यो सायद प्रोभाब्ली ब्लुटुथ बिना पनि युज हुने रहेछ कि, फोन ल्यापटपसँग कनेक्ट गरेर अनि हेडफोनमा लगाउनु होला। अहिले हेरौँला हेडफोनमा कतिवटा त्यो जोड्ने ठाउँहरू छ भनेर। अनि युजर म्यानुअल भनेर एउटा यतिको बुक रहेछ। सो यसको त के काम, तर हामी यहीँ राखौँ है, हामी ज्ञानी मान्छे हौँ है, नफालौँ ल। एकछिन यसलाई अब यहाँ राखौँ। बिङ सेड that, main काम हेडफोन त हामीले हेर्नु नै छ। This is the headphone. This is how it looks. Nice, pretty नै छ, प्रिटी नै छ। त्यही चार्जिङ पोर्टहरू जुन दुईवटा केबल दिएको छ त्यही त्यो एउटा प्वाल छ। अनि भल्युमको बटनहरू रहेछ तिनवटा यहाँ, एउटा म्युट, एउटा प्लस एन्ड माइनसको। त्यति नै छ। एकचोटि अन गरेर नि हेरौँ कस्तो हुन्छ, लगाएर नि हेरौँ कस्तो देख्यो मलाई, सुहायो नि। Does it go well with me? राम्रो देख्यो कि नै? अब अन गर्छु ल। Okay, sounds good. म यहाँ फोनदेखि केही प्ले गर्छु। सो खास प्राइस अनुसार ठिकै हो, बेस नि राम्रै लाग्यो मलाई। मैले गाना बजाएको थिएँ कि, तर ठुलो साउन्ड गर्दाखेरि चाहिँ बाहिर आवाज आउँदो रहेछ। I don't know if you guys heard it, बाहिर आवाज आएको, तर अलिक ठुलो साउन्ड गऱ्यो भने चाहिँ बाहिर आवाज आउँदो रहेछ, नत्र भए चाहिँ साउन्ड्स गुड। यतिको प्राइसको लागि यतिको हेडफोन मलाई मन पर्यो। अल्सो म कस्तो देखेँ? यति नै हो, यहाँ अरू केही पनि छैन, यति नै रहेछ। यो छ, ला पड्केन त। यति नै हो, यो थियो मेरो हेडफोनको अनबक्सिङ। अनि त्यसपछि हल्का बेसिक रिभ्यू। अहिले त युज गरेको छैन, युज गरेपछि कस्तो हुन्छ I let you guys know. तर I think this is good headphone यतिको प्राइसको लागि। अनि त्यही हो। ओके, बिल्ट इन माइक छ अरे, सो गुड। अनि 15 आवर्स प्लेब्याक ब्याट्री रहेछ। 15 आवर्स भनेको त टन्नै हो नि त। 15 hours is good time. Capacity 400 एमएएचको रहेछ battery capacity. Charging time 2.5 hours लाग्छ अरे। Playing time 15 hours. Charging port use हुने C type USB. Bluetooth version V5.4. I don't know त्यसले के युज गर्छ। स्पिकर चाहिँ 40 एमएमको रहेछ। फ्रिक्वेन्सी 2020 किलोहर्ज देखाएको छ। Power supply 5 voltage DC. Distance चाहिँ 10देखि 15 यम लेखेको छ, मिटर त होला है। त्यति नै हो आजको लागि। यो थियो मेरो हेडसेट को अनबक्सिङ। अनि त्यसपछि keep coming back to the channel. I upload videos on regular basis भन्नाले एभ्री डे गर्दिनँ, आजभोलि म अल्टरनेट डेज गरिरहेको छु। But make sure you visit my channel, make sure you subscribe to my channel. Like, share, subscribe चाहिँ जे गर्नुपर्छ, इङ्गेजमेन्ट एन्ड अल, त्यो गरिदिनु होला। त्यति भन्दै आजको लागि यति नै हो। See you again, see you in another vlog. Bye.
Shake it, shake it.